मैले खाएँ ल होइन।
नमस्ते।
तरुलको बोट यतै त होइन, अर्को ठाउँ होला है। हजार भाग्य।
कोदालो चाहिँदैन अरे।
मुला चट्टानै चट्टान होला यार,
यही हो तरुलको बोट है।
यस्तो छ। अनि खोइ त हौ बोट पुरै अटे मात्र रहेछ नि, यो त पुरै सम्म छ।
हेर्ने होला है।
अब हाम्रो तरुल खना यहीँ हुनेछ। तरुल भेटिसक्यो। यो चाहिँ ठ्याक्कै सोम सरले निकाल्नु भएको। ल आजको हाम्रो जङ्गलको बसाइ। केटाले मासु काट्दैछ। ल अब हाम्रो रेडी भइसक्यो। हेलो एभ्रिवान, सो सम्पूर्णलाई गुड मर्निङ। फेरि पनि नयाँ दिन नयाँ भ्लग सुरुवात गरिसकेको छु। सम्पूर्णले च्यानललाई सब्सक्राइब गरेर मात्र छुट्नु होला। र फाइनली आज चाहिँ माघे सङ्क्रान्तिको 1 गतेको लागि हामी तयारी गर्न जाँदैछौँ। अनि यहाँ खोइ भान्जा यो सामग्रीहरू, यहाँ मेरो भान्जा हुनुहुन्छ होइन।
ए
अनि अब आजको हतियार अनि चोम सर यहाँ हुनुहुन्छ, चोम सर है।
औ हाम्रो हतियार हो, हतियारहरू
अनि आज हाम्रो प्लान चाहिँ साकी खन्न जाने हो। तपाईँहरूलाई आजको हाम्रो क्रियाकलाप कस्तो हुन्छ त्यो हेर्न सक्नुहुन्छ पक्कै पनि। र नर्मल भ्लगमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र आजको हाम्रो साधन टिभीएस राइड, एउटा टिभीएस राइडर, एउटा आरटिआर होइन, टिभीएस कम्पनीको हो। यो चाहिँ भान्जाको भयो। अनि यता मेरो छ, यता छ मेरो। अनि हामी घरबाट अब निस्किन लागेको हो, निस्किनेवाला छौँ। सो सम्पूर्णले माया गर्दै आउनुभएको छ, माया गर्नुहोला। अनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ पक्कै पनि सब्सक्राइब गर्नुहोला। र अब हामी निस्किन्छौँ।
अन्त त्यहाँ खाजाहरू मगाउँदै गर्ने आउँदै।
अब हामी चाहिँ लाग्नेछौँ है। अनि तरुल चाहिँ एक बोरा ल्याउनु पर्ने छ, एक एक बोरा। तपाईँहरूलाई तरुल खनेर पनि तरुलको पनि तपाईँहरूलाई म थोरै भिडियो गरेर देखाउने छु।
क्या
छैन भान्जा, त्यही अलिअलि हो, 1500-1600 हुन्छ, 2000 हुन्छ कहिलेकाहीँ। खट्यो भने 12 घन्टा, 11देखि 12 घन्टा गऱ्यो भने 2000 चाहिँ मर्दैन कि।
पढाइदिएन अनि हिजो अस्ति त
कमाइ त के त्यस्तै हो भान्जा, अलिअलि हुन्छ। म प्रायः अब जाडोले बिहान सकिँदैन कि काममा निस्किन, 8 बजी मात्रै निस्किने हो, 9 लगभग म 8 र 9 बजी मात्रै हो काममा। 1500-1600 चाहिँ जे होस् डेली नै हुन्छ क्या इन्कम, त्योभन्दा धेरै त म भन्दिनँ, अब हुन्छ। तर कमाइ चाहिँ अब सामान्य, घरमा बस्नुभन्दा त हुँदो रहेछ हौ।
के हुन त
दुःख साथी पाउँछ कि पाउँदैन त्यही पो हो। चाहिँ यहाँ समला खाजा घर है, यो चाहिँ यहाँबाट अब निस्किँदैछौँ। अनि हाम्रो छोटका छोटका। सो अब हामी लाग्यौँ, केटाहरू लाग्दैछ है तरुल खन्न। अनि हामी तरुल खन्दै सेकुवा पनि पोल्ने हो, खाने हो, त्यस्तै हो जिन्दगीमा, गाह्रो छ।
तेल बोक्नु
साबेल त पर्दैन,
एउटा कोदालो चाहिँ चाहिन्छ क्या।
कोदालो चाहिँ चाहिन्छ है। कोदालो चाहिँदैन अरे।
कसले भनेको हौ?
पाखा होला नि त, पाखा होला नि त पुरै नि,
सम्ममा कोदालो भयो
एउटामा
पाखा भने त कोदालोको आवश्यक छैन।
पाखा पाखामा
र पनि कोदालो त चाहिन्छ।
अनि अलिअलि त बाखा त उकाल्नु पर्छ नि।
ए 10 बजे हो।
10 बजेको
एकचोटि पानी तर अझै जानु मन लाग्दैछ कसम।
त्यहाँ माथि ठ्याक्कै गुफा चाहिँ छ अरे, त्यहाँ चाहिँ जानु मन छ तर पनि
इलामको उयो गुफा थाहा छ, नाम चाहिँ थाहा छ, बिर्से नाम कसम। मुस्ताङ जाउँ है,
जाने मुस्ताङ तर पछि हो पर्छ। त्यो बाइक
सर्भिस गर्नु न बाइक भनेको के, अथवा बेचेर अर्को निकाल्नु न, एफजेड निकाल्नु न,
त्यो अहिले 40,000 पनि लगाउँछ होला।
ठुक्क सर्भिस गरेर बेचिदिनु
ओ जाडो हुन्छ कि मलाई त्यो बाटो छोड्नु हुँदैन।
हो। निरन्तरता गर्नुपर्छ। नदेखेको 3-4 चोटि चेकअप गरेको छु। अनि कसम म त्यहाँ कसरी जानु लो, म छक्क पर्दैछु।
यो त राम्रो छ।
म कसरी जानु भन्ने ससुराल।
कति घर छ मामा पनि
लुम्केमा कति गर्छ हौ भान्जा आफन्तहरू हाम्रो? तपाईँको त अब तपाईँहरूको त धेरै होला नि, मेरो आफन्तहरू हाम्रो चाहिँ
ढुङ्गे भनेको त्यही हो क्या, दुई घर छ होला।
साग टाइममा यदि त्यो
साकी थियो। अनि तिम्रो म त चट्टानै चट्टान त
अलिक भिड जस्तोमा जानुपर्ने। भिड
यता त नजिकमा भेट्छ भन्छ हो किन?
जुत्ता नेटेको त भिड त यो छैन।
बाइक यतै राख्नु।
बेचन अग्लो बिचले पाक्टुङमा साकी ठेम्न उयो होला वाक्टुङ।
का परब कि कहाँ पो छ अरे त्यो साकी त उतातिर कुरा गर्नु हुँदैछ।
तरुल खन्न त आइयो, खोइ तरुलहरू त देखिँदैछ, मुला चट्टानै चट्टान होला यार।
खोइ सुसन सर कहाँ पर्ने खाना त म त यो त थाहा छैन।
शुभ मामा क्या
सुसन्ने आज दररोज साकी खन्ने पऱ्यो यार। कति बिआर भ्लगर हेरौँ है साथी, बिआर भ्लगर
परे
यस्तो हालत छ अनि बबाल छ यी खोयाको।
फेमस भ्लगर हो नि फेरि। सो फाइनली अब तरुल खन्नलाई हामी पहाड चढ्दैछौँ भित्र जङ्गल। तपाईँहरू हेर्नुहोस्। अनि माघे सङ्क्रान्ति आउँदैछ, सम्पूर्णलाई आउँदै गरेको माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दै अहिले चाहिँ म जङ्गल छिरिसकेको छु। अनि त्यही हो, सम्पूर्ण सन्चै हुनुहुन्छ होला आशा छ, सन्चो रहनुपर्छ।
कस्तो छ अवस्था?
म पनि ठिकै नै छु। चट्टानै चट्टान छ, कसरी खन्ने भन्ने कुरा भइरहेछ। सो होइन, त्यही हो, I hope तपाईँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला होइन। अनि तरुलको बोट पनि तपाईँहरूलाई म देखाउनेछु है,
यही हो तरुलको बोट है गाइस, हेर्ने होला है,
यस्तो छ। अनि
यता पनि छ ऊ
यही हो झ्याल।
यहाँ त नखन्नु, अलिक भिरमा जाउँ न।
भिरतिर पो खोज्नु
भिरतिर खोज्ने
अनि यो त खन्न सकिँदैन होला त नि। खोइ बोट कत्रो छ
बोटहरू त छ यता त, तर यो त भएन यो त एकछिन
यो यसको बोट खोज्नु, यसको बोट चाहिँ, यो ठुलो बोट चाहिँ,
भिरतिर खोज्नु पर्छ।
यो ठुलो बोट खोइ कहाँ छ अरे, झरेको छ यसको यो लामो।
मायालाई आउ सरेको यो र छत ल्याउनु है।
ल यो
खोइ मलाई एउटा बोरा दिनु त ला। पसी गयो म अब कता कता पसी गयो।
बोरा ओगटी हो,
खानु अक्सिन खादा खादा खोइ साके हङ्न मलाई अक्चाङमा दिम्मुको।
हिँड्नु होला हिँड्नु होला। ले बोरा भन्छ।
ल आधी बोरा अब ल्याएँ मामा।
आजको एकदम मस्त कन्टेन्ट चाहिँ मैले तरुल खनेको पाएँ यार। यतिको कन्टेन्ट पाउनु त मेरो लागि सौभाग्य हो, हजार भाग्य।
तिनीहरू त्यस्तो छुराएको हुन्छ नि मामा, त्यो
ओखची
अघि उनीहरू मखत खाट पो गोठाला त्यहाँ
सुकाइराखेको हुन्छ मासु त।
होइन, गोठालोले खाइदिन्छ के
मासुको सेलोस ल खाइदियो भने एक केजी।
कसम सकिन्छ नि फेरि 6000 रुपियाँ त्यतिकै सेकुवाको हो।
ल है
त्यही हो मासरा जिन्दगी लोनरेङ, तरुलको बोट पनि छैन खोनरेङ। सो ओके, खोइ त हौ बोट,
हुनुहुन्न
तरुलको बोट यतै त होइन अर्को ठाउँ होला है।
होइन म ट्याङ्की ट्याङ्की तिनीहरू खानु थाल्छु
चार बोट खन्यो भने त पुग्छ कसम, छाक मस्त हुन्छ।
मासु।
पुग्दैन भान्जा? पुग्छ है।
कता त्यता मामा
तरुलको बोटै पाइएन यार, तरुलको बोट पाइएन, के गर्नु यार। जङ्गलमा पुरै घुम्दैछु छत लिएर है, यो रड लिएर। सो माघे सङ्क्रान्तिमा त अनि खानुपर्छ, वर्षको आउने एउटा सामान्य चाडबाड भए तापनि नेपालीले मानिने माघे सङ्क्रान्ति हो, मनाउनु पर्छ होला त होइन। अनि तरुलको बोट मैले देखिनँ ल साथी हो, तरुलको बोट मैले देखिनँ। त्यता छ हो त्यो, हेर्नु त त्यो भान्जा, सन्जित भान्जा,
अटेममा चाहिँ अटेममा नै है यो।
अतेमा त सकिँदैन संसार।
होइन यो पाखै सबै अटेममा पुग्या हो।
यो त नि पुरै अटेमा त रहेछ नि, यो त पुरै सम्म छ, तर यस्तै सम्थारो भने त सकिँदैन होला हौ खन्न,
हो यस्तो मात्र हुँदैन,
पाखा नै चाहिएको हो क्या हामीलाई।
4-5 बोट अक्षरमा घुम्नु भन्नु
म चाहिँ हेलमेटसँग छु है, यहाँ अलिक सेफ्टी हुन्छ नि त, तरुल खन्दाखेरि ढुङ्गा लाग्छ भन्ने एउटा डर लागेर चाहिँ हल्का सेफ्टीसहित, सुरक्षित सेफ्टीसँग। ए बाक्रो नतिराउनु, मैले डोङ लाएर छ,
मान्छेहरू गोठालो गर्ने रहेछ यतातिर पनि।
गाह्रो छ जिन्दगी।
यहाँ माथि बोट चाहिँ देखिरहेको छ सोम सर, तर कतिको है। एउटा बोट यहाँ रहेछ, तर यो बोट सानो रहेछ नि त। क्यामेरा एङ्गल कस्तो आउँदैछ, खासै राम्रो नहोला। एउटा यहाँ रहेछ।
पहिला पहिला त खनेको रहेछ, आटालेहरू पनि होला।
ल कतातिर छ हौ, फालौँ न त कता हो। यो तलबाट देखिँदै यिनीहरू नै हो देखिँदै गरेको। तरुलको बोट चाहिँ पाइयो, तर खन्न सकिन्छ सकिँदैन यसलाई यसो विश्लेषण गर्नुपर्छ।
त्यसको कहाँ छ?
यसको बोट कहाँ झरेको छ, यसको खोइ
यो पल्लोको छैन,
कहाँ छ देखिँदैछ?
भेटेछ। त्यताबाट निस्किन्छ त्यहाँबाट।
ए त्यहाँ एउटा बोट रहेछ, यो त्यसको बोट हेरौँ है त। आयो हौ, गाह्रो छ, लास्टै गाह्रो हो। तरुल सरुल भेटेन भने त साला सेक पोली खाएर पो गइन्छ। यहाँ गतिलो रहेछ बोट सोम सर, आम्मामा। ल यसलाई सकिन्छ है, गतिलो छ बोट। ल आउनु त। आम्मामा बोट कत्रो ठुल्ठुलो यार, दुईवटा कसम यो ठिक ठिकै छ, यिनीहरू ठुल्ठुलो त यिनीहरू हगेर। ल फाइनली तरुलको बोट चाहिँ यत्रो छ है साथी हो। यो तरुलको बोट मैले समातिरहेको छु नि, यो समातिरहेको छु नि मैले, यो तरुलको बोट भयो होइन। अनि एउटा यहाँ छ है। सो एभ्री वान, अब हाम्रो तरुल खना यहीँ हुनेछ है। यो खन्छौँ, कतिको राम्रो हुन्छ तपाईँहरूलाई म स्पष्ट देखाउने छु। अब म खन्नलाई रेडी गरिसकेँ, त्यहाँ कोदालोको बेड लाउँदै हुनुहुन्छ उहाँले। अनि त्यही हो, छत कहाँ छ त्यो, मलाई त्यो छत सोम सर मलाई पास गरिदिनुहुन्छ कि यो। त्यसपछि अब हामी तरुल खन्नतिर लाग्नेछौँ। 1 घन्टा भइसक्यो यो माछालाई। आम्मामा भिडियो पनि यति लामो कसरी मैले एडिट गर्नु यार। अब चाहिँ म साकी खन्न थालेँ है साथी हो।
कतिको राम्रो छ कोदालो,
बबाल नि साकी त अब त नि सङ्क्रान्ति कतिको बबाल हुने रहेछ त। साकी पहिला ओली तुम जम्ने न। एउटा खाल्डोमा यतिको मोटो भेट्नु, तरुल भेटिसक्यो फाइनली। अनि यो चाहिँ तल नै छ है, यो तपाईँहरू हेर्दै हुनुहुन्छ नि, यो अलिक खासै राम्रो देखिएको छ नि स्पष्ट। यो एउटा खादलमा यति भेटियो, यो चाहिँ भर्खर सुरुवात हो होइन। त्यसपछि अर्को खादलमा अब हाम्रो केटाहरू खासै अनुभवी छैन नि त,
ए हामी त माथिदेखि खन्ने हो होइन,
माथिबाट खन्दै कसरी यार खोइ।
तरुल भेटाइँदैन नि त तलदेखि पनि, कुनपट्टि छिराइ पठाइन्छ।
अनि एउटा तरुल अलिक खासै तरुल त माथिबाट तरुल होइन, गतिलै छ तरुल। म यत्रो भेटेको
मैले भेटाएको
छेत्तेरिका यार। तरुल केटाहरूले जम्मा गर्दैछ, पोली खानुपर्छ आधाउधी। सबै केटाहरूको तरुल भेटिसक्यो तिनवटा खाल्डोमा, अनि मेरो चाहिँ बाँकी नै भयो क्या। म चाहिँ अलिक व्यवस्थित रूपमा खन्दैछु, केटाहरू जस्तो माथि टुप्पोबाट खनेको छैन नि त। म पनि अब निकाल्छु होला 20 केजी त। कति लामो छ यार आम्मामा तारुल। ए गयो गयो वन तरुल, ओ छिर्दैछ अझै तरुल है। अझै पनि हाम्रो बाँकी नै छ, जारी नै छ तरुल खन्नलाई। अब थोरै धेरै कति आउँछ तपाईँहरूलाई अन्तिममा सबै समग्रमा तपाईँहरूलाई देखाउने छु है भ्लगमा।
खन्नु पाएँ।
अनि यो चाहिँ ठ्याक्कै सोम सरले निकाल्नु भएको गतिलो छ है, अझै आधा छोडियो। सो गतिलो छ हेर्नुहोस् है, कति 3 फुट छ कि 4 फुट छ? तरुल हेर्नु न यति लामो छ। अब यसलाई भात्नु पर्यो, भातौँ न यसलाई।
तरङ्गान ठुलो छ कि यो तिन फोहोर।
बबाल। ल आजको हाम्रो जङ्गलको बसाइ। अनि अहिले तपाईँको कति 2 बज 1 बज्नु लाग्यो।
उनी आउँछ कि नछोपिदिउँ दाइ।
अनि तरुल पोलेर खाने हो,
आउँछ कि अनि हो?
यति नै हो। मासु सबै काट्नु भएको?
छैन।
तरुल पोलेर खाने हो। अनि यहाँ
सबै।
काट्नु त मलाई त छुनै सक्ने छैन जाडोले।
सेकुवा पनि छ, एक्स्ट्रा सेकुवा छ।
त्यो उयो
हाम्रो टिम यहाँ छौँ।
यस्तो गर्नु ल, त्यो
अनि चट्ट पारेर केटाले मासु काट्दैछ।
पाता
बिआर ब्लगर हो होइन, बिआर ब्लगलाई पनि सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला उहाँलाई, उहाँको पनि।
होइन होइन, सिपी सिपी गर्नु।
गाडी आउँदैछ थोरै होइन, पोलेर तरुल पोलेर खाँदैछौँ अनि खानेछौँ। सो हाम्रो छुट्टै छ व्यवस्थापन, त्यहाँ के भन्छ भुजाहरू डुलेको छौँ, भुजियाहरू। ल अब हाम्रो रेडी भइसक्यो। अनि हाम्रो सुमो सरले यहाँ हल्का मसला पान गर्दै हुनुहुन्छ, सुसनले सेकुवा काट्छ होइन।
नमस्ते।
अनि यता सन्जित भान्जा।
म चाहिँ सेकुवा गरिरहेको छु तरुलको।
ल अनि साथीहरू म चाहिँ थालेँ ल, मैले खाएँ ल,
खाए ल, मजा मजाले मुखबाङमा
खाएँ ल, मैले सुरु गरेँ ल, है गरेँ है।
ल चिपुङ
टिप्नु है टिप्नु।
बबाल बबाल।
ल।
सबै यता, सबै यता हेरौँ एकछिन।
कसम मेरो मात्र हड्डी मात्र परेछ।
ल खाएँ ल, सेकुवा पनि है खायौँ है हामीले।
ल चेस नगर्नु पर्ने।
यता भान्जा, यता भान्जा सन्जित चेस खायौँ ल, खायौँ ल है। दामी बबाल,
मासु
दामी छ ल।
आगो देखाउनु कत्रो खोइ त्यो ल्याउनु नि दाइ, हाल्नु न।
साके होइन, पोलेको मासु पनि पाक्दो रहेछ नि भान्जा, बबाल पाक्दो रहेछ त।
ए हेर्नु न,
ल मासु खानु है जाम कि जाम,
सुँगुर पनि बोसो हुँदो रहेछ है।
बोसो हुँदो रहेछ, पाक्दो पनि रहेछ।
कालो पछि त कालो भएपछि त दर्दो पऱ्यो भित्रदेखि के।
के भन्छ पोलेको तरुल नि पाक्दो रहेछ है।
कसम मेरो मुखहरू हेर्नु त। अब त अघायो जस्तो लाग्दैछ तरुललाई पनि।
यो तरुल त किन उयसमा माटोभित्र फल्छ क्या यो तरुल क्या, माथि फल्नु नि है।
माथि फलेको मासु छैन त्यो।
अब तरुलहरू पनि खाइसकियो पोलेर, मासुहरू सकियो सेकुवा, अनि भुजा पनि सकिन लागेछ। र कन्टिन्यू गर्नेछु भ्लगलाई चाहिँ। अन्त 15-20 केजी पक्कै पनि होला, त्यो तपाईँहरू समक्ष सम्पूर्ण समक्ष ल्याउनेछु त्यो भिडियो, अन्तिमसम्म हेर्नु होला है।
पाक्नु भएन यो।
माग्ने रहेछ कि
अब चाहिँ फाइनल भयो हाम्रो खाजा भुजा सकिने बेला भयो।
कस्तो नपाक्नु भएको कसम, यति डरी जानुभयो पनि।
रात परो है, रात परो, हाम्रो केटाहरूले तरुल खन्दैछन्, रात परो। हामी चाहिँ घर आइसकेको अवस्था होइन, घरमा अब तरुल बार्नुपर्ने हुन्छ। धेरै ल्याइनौँ, दुईवटा बोरामा यति यति छ। अनि रात परो क्या, धेरै नि रात परेको कारणले चाहिँ अब मैले आउँदै गरेको बाटोमा भ्लग बनाउन सकिनँ, रात परेको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ होइन।
कत्रो खन्नु भएको अमर दाइ?
अनि अहिले चाहिँ हामी सुसनको घरमा छौँ।
सुसनजीको घरमा
जम्मा जम्मी 30-35 केजी त लगभग खन्यौँ होला है।
ए दुईटा बोरा पो
यति छ है हाम्रो तरुल।
एक डोको त पुग्ने रहेछ।
अनि फाइनली भ्लगलाई इन गर्दैछु।
गर्नु न गर्नु, बुझेन कि कसम कि सिप देखाउँदैछु ल, सिप देखाउँदैछु म।
तपाईँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै सम्झिरहेको छु। फेरि पनि अर्को भ्लगमा पक्कै पनि हामी भेट्ने नै छौँ भन्ने बाचा गर्दै अहिलेलाई चाहिँ भ्लगलाई चाहिँ इन गर्दैछु।
लु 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 बगा कफी छैन, चिया बनाइदिउँ कि क्या?
हस् त, सम्पूर्णको दिन शुभ रहोस्।
के अरे कफी?
Take care, bye.
बनाउनु न, बनाउनु।